लिपि हो किराँत। हामीले चलाउने भाषा किराँत भाषा हो। सामजिङ मुन्दुममा भएको मुन्दुमी साहित्य हो त्यो। किराँत भाषा मुन्दुमी साहित्य हो त्यो। आलङ्कारिक शब्दहरू हुन्छ त्यहाँ, हैन? त्यहाँनिर के अरे पा भन्नु पर्यो भने केसिङ्गेन पा भनिन्छ। त्यो भनेको आलङ्कारिक, त्यसलाई मिठो बनाउन, राम्रो बनाउन, सुन्दर बनाउन महिलाहरूलाई के अरे गरगहना लगाइदिएको जस्तो हो, आलङ्कारिक शब्दहरू हो तिनीहरू। म त्यतातिर अब धेरै पसिना, फेरि धेरै कुरा होला त्यो भाषा लिपिको बारेमा, तर घरिघरि उठेकोले गर्दा त्यसलाई भने जे होस्, किराँत धर्म कुनै एउटा जातिको, कुनै एउटा सम्प्रदायको मात्रै होइन। त्यो होला संयोगले लिम्बूहरूले अलिक बढी त्यसलाई अवलम्बन गरे होला, ग्रहण गरे होला, त्यसलाई बचाएर ल्यायो होला, त्यो अर्कै कुरा हो। तर किराँत धर्म आज विश्वमा गइसकेको छ। त्यो विश्व शान्ति तथा मानव एकताको लागि किराँत धर्म गइसकेको छ। हामीले यति सानो सङ्कुचित बनाएर किराँत धर्मलाई लाने होइन। यो अहिलेको वर्तमान गुरु कुनै लिम्बूको मात्र गुरु होइन। उहाँ महागुरु फाल्गुनन्द कुनै लिम्बूको मात्र होइन, लिङ्देनको मात्र होइन। उहाँ लिङ्देन कुलमा जन्मिनु भयो होला। मैले यहाँ अस्ति के अरे यता सिलौटी घरलाई भनेको थिएँ, उहाँ लिङ्देन कुलमा जन्म्यो। यद्यपि म लिङ्देन हो, लिङ्देन कुलमा महागुरु जन्मिँदैमा उहाँ लिङ्देनको मात्रै होइन। कर्म जन्मले लिङ्देन होला, तर कर्मले त फेरि यहाँनिर त के अरे नेम्बाङ र तुम्बाको गाउँमा उहाँ धेरै बस्नु भएको छ नि त। त्यसो त कर्मले यो नेम्बाङ र तुम्बा पनि हो नि त महागुरु फाल्गुनन्द। त्यसैले गर्दा अहिले आएर हेर्ने हो भने महागुरु फाल्गुनन्द तपाईँ हाम्रो मात्रै होइन, राष्ट्रले विभूति भएर सम्मान गरिसक्यो। राष्ट्रको अब अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ। त्यही भएर अन्तर्राष्ट्रिय महासम्मेलन गर्दैछौँ हामी। म किन यो कुरा भन्दैछु भने म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष हो अहिले पनि, होइन? किराँत धर्म गुरुको निजी सचिव लामो समय गरिरहेको मान्छे हो म। किन किराँत धर्ममा म 55 सालदेखि लगातार लगातार काम गरिरहेको छु। केन्द्रको राष्ट्रिय मिडियाबाट छोडेर यहाँको मिडियामा काम गरिरहेको छु म। त्यसै स्वतन्त्र सम्पादक, फ्रिल्यान्स एडिटर भएको होइन म। अब अर्को कुरो तपाईँहरूलाई लाग्ला यसले लामो गफ दियो जस्तो लाग्यो होला, किनभने 58 सालदेखि म पनि महागुरु फाल्गुनन्दको अध्ययन अनुसन्धानमा लागिराखेको छु। हाम्रो यहाँ रमेश तुम्बापजी यहीँ हुनुहुन्छ, मभन्दा अग्रज होइन, साथी पनि, अब के अरे उमेरले दाइ पनि, जस लागिराख्नु भएको छ, खुसी लागेको छ। अनि अब यहाँ हाम्रो म के भन्छ हरिचन्द्रजीको कुरा गर्दा चाहिँ अलिकति बकेँ, किनभने उहाँले जातिको मात्रै लामो कुरा गर्नुभएको छ क्या त्यहाँनिर। त्यसले गर्दा जातिको मात्रै होइन, यो क्लियर हुनुपर्छ है। आज यो विश्वभरिबाट सुन्दै हुनुहुन्छ, उहाँहरू क्लियर भइदिनुहोस्। अर्को कुरो यसमा मलाई के लागेको थियो भने किराँत धर्मभित्रको के भन्छ दार्शनिक कुराहरू, आध्यात्मिक कुराहरू, धेरै कुराहरू आउँछ जस्तो लागेको थियो मलाई। जस्तै शून्यता बारेमा किराँत धर्मले के भन्छ होला, होइन, हुन्छ नि त, होइन? आत्माको बारेमा किराँत धर्मले के भन्छ होला, यस्तो यस्तो कुराहरू हुन्छ क्या ईश्वरको बारेमा। अघि हाम्रो के अरे मधुराज केरुङ्गीले के अरे बहुईश्वरवादको कुरा गरेर आउनुभयो, तर म त्यसमा सहमत छुइनँ। यद्यपि हामी अलिक लामो बसेको भए मजा हुन्थ्यो। एक ईश्वरवाद र बहुईश्वरवाद भनेको के हो भन्ने बारेमा छलफल हुन्थ्यो, किनभने अघि यहाँ साथीहरूले प्रस्तुत गर्नुभएको छ, पोरकमी यम्बामी माङको कुरा गर्नुभएको छ। ए हाम्रो हरिचन्द्रजीले नै गर्नुभएको छ। पोरकमी यम्बामी माङ अर्को व्यक्ति हो र माङको अर्को नारा पो हो त। माङको नारा त थुप्रै हुन्छ नि, नारा लेङसिङमा हुँदैन। माङले अर्को स्वरूप मात्रै परिवर्तन गरेको नि, माङ त एउटै हो नि। तागेरा निगाबुमा सृष्टिकर्ता पोरकमी यम्बामी माङ हुनुभयो। हिन्दूको जस्तो ब्रह्म विष्णु के अरे ब्रह्म त हुनु भएन, फाल्टै ब्रह्म विष्णु महेश्वर भनेर भन्छ, त्यस्तो फाल्टै फाल्टै त होइन नि त्यो त। नारा मात्रै, नारा लेङसिङमा नारा भन्ने शब्द छ नि त्यहाँ, त्यो भनेको त स्वरूप हो क्या, स्वरूप परिवर्तन भएको हो त्यो। हामी अलिकति दार्शनिक कुरामा जाउँ न। यहाँ धेरै जसो प्रस्तुत भएको कुराहरू के छ भने नि यहाँहरूलाई क्लियर भन्छु, हामी कहाँ अल्मलेको छौँ भने कर्मकाण्डमा अल्मलेको छौँ क्या। कर्मकाण्ड र दर्शन फरक फरक कुरा हुन्। कर्मकाण्ड भनेको परिवर्तनशील हुन्छ, तर दर्शन अपरिवर्तनशील हुन्छ, स्थायी हुन्छ। जस्तै तपाईँलाई सानो उदाहरण दिन्छु, यहाँनिर हामी येप्लिङ रोप्नुको लागि बाँस खोजेर रोप्छौँ, तर अमेरिकामा बाँस कहाँबाट खोज्नु? कर्मकाण्ड हो नि त, परिवर्तनशील हुन्छ। समय, परिस्थिति र परिवेश अनुसार कर्मकाण्ड चाहिँ परिवर्तनशील हुन्छ। त्यसैले गर्दाखेरि हिजो सेतै सेतो थियो होला, आज रातो पनि छ।
होइन, त्यस्तो धेरै कुराहरू हुनसक्छ। हामी कर्मकाण्डमा अल्मलिनु हुँदैन, हामी दर्शनको कुरा गर्ने हो। महागुरुले के दर्शन दिनु खोज्नु भएको? अहिंसाको कुरामा उहाँको कुरा के हो? जीवनको बारेमा उहाँको कुरा के हो? आत्माको बारेमा उहाँको कुरा के हो? त्यस्तो भयो त खोइ त हामी त्यहाँपट्टि गएको। अलिअलि कुरा त टच हुँदैछ है, तर अलिअलि चाहिँ आउँदैछ, यो खुसी लाग्यो मलाई, यति भयो भने ठुलो कुरा हो। अब उहाँले सियालाम साकमा भन्छु म त, सिलाम साकमा, सजिलो भाषामा सिलाम साकमा भन्छन्, सियालाम साकमा भन्छु है, सियालाई लाम, सियाको लामलाई साकमा गर्ने होइन, तपाईँहरूले देख्नु भएको छ। त्यसको बारेमा नि यसो लाको वर्णन गर्नुभयो, तर म त्यसमा सहमत छुइनँ, तपाईँहरू आफै पछि चाहिँ छलफल होला। यो अलिक फुर्सद भएको यो बारेमा निकै लामो छलफल हुन्थ्यो। अब म अर्कोतर्फ गएँ। भर्खरै हाम्रो मित्र रमेश तुम्बापुजीलाई भन्दै थिएँ, उहाँकै आइपुगेछ, म अन्तिममा है यो रमेश तुम्बापुजीको चाहिँ के रहेछ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको माङसेवा खाउन र समाज सुधार दिवसको औचित्य भन्ने रहेछ। उहाँ एउटा राम्रो व्यक्तित्व यो विषयमा, अन्य विषयमा मलाई त्यति थाहा छैन, तर महागुरुको विषयमा एउटा अध्ययनशील अन्वेषक हो, एउटा लागि पर्नु भएको हो। उहाँले निकै दुःख गर्नुभएको छ निकै लामो समयदेखि। तर आजको यो विषयमा हुन त उहाँले अगाडि नै एक्सक्युज माग्नुभयो, क्षमा माग्नुभयो, र उहाँ नभन्दै यहाँ प्रस्तुत पनि त्यस्तै त्यस्तै भयो। उहाँले लामो समय चाहिँ अन्य विषयमा दिनुभयो र यो शीर्षकको विषयमा चाहिँ अलिकति दिनुभयो, तर त्यो भनेको फेरि पनि अघि भने जस्तै के हो भने त्यो औचित्य चाहिँ होइन। फेरि पनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो शिवा खाउनको माङ इङगङ माङ शिवा खाउन, पहिलो कुरो त्यो माङ इङगङ हो कि माङ शिवा खाउन हो, दुईटा कुरा फरक फरक कुरा हुन्। माङ इङगङ अनि माङ सेवा खाउन होइन, देववाणी अनि धर्मोपदेश नेपालीमा, त्यो दुईटा फरक फरक कुरा हुन्। हामी यो क्लियर हुनुपर्छ। जतिखेर महागुरु चाहिँ आफ्नो शरीरमा माङ चढेर चङसाम्बो याम्बो थान्चिङाङ पेलिगन योबान पान्छिङबा भन्छ नि होइन, मेरो शरीरमा माङ चढेर म बोल्दैछु भनेर बोल्नुहुन्छ नि, त्यो माङ शिवा खाउन हो, माङ इङगङ हो, त्यो देववाणी हो। त्यो उहाँ नै माङ, उहाँको जिउमा माङ चढेर उहाँले बोल्ने हो क्या त्यो। अब हामी यहाँनिर यो शीर्षकै के हो, म अब शीर्षक त पहिला बुझ्नु नै बाँकी छ, साथीहरूले कसरी भन्नुभएको छ, माङ इङगङको बारेमा हो कि माङ शिवा खाउनको बारेमा हो होइन। अब यो माङ शिवा खाउनको होला सायद, माङ शिवा खाउनको बारेमा हो भने व्याख्या विश्लेषण राम्रो गर्नुभयो, तर थोरै भयो। किन थोरै भयो भन्दा समय नै त छैन, उहाँलाई धेरै कुरा थाहा छ फेरि, अनि तर के भयो समयले गर्दाखेरि उहाँ पनि यस्तरी बाँधिदिनु भयो अनि थोरै दिनुभयो र राम्रो दिनुभयो, तर त्यो औचित्य चाहिँ होइन है। फेरि अहिलेको समयमा औचित्य हो कि होइन भने चाहिँ होइन, त्यो दुईवटा शब्द फरक हो है। अनि मैले अघि अलिकति छुटाएको छु, हाम्रो प्राज्ञ हरिश्चन्द्रजीकोमा साह्रै राम्रो कुराहरू आयो, तपाईँहरूलाई पनि लाग्यो होला। त्यो चाहिँ के विषयमा आयो भन्दाखेरि यो शीर्षकको बारेमा होइन, पाठ्यक्रमको बारेमा चाहिँ साह्रै राम्रो कुराहरू आयो। पाठ्यक्रमको बारेमा एकदम राम्रो कुरा आयो, किनभने उहाँको सम्बन्धित विषय पनि हो। सम्भवतः यहाँ हाम्रो मेयरज्यू भएर पनि होला, मेयरज्यूले निकै सुन्नुपर्ने कुराहरू आयो, स्थानीय पाठ्यक्रमहरू कस्तो हुनुपर्छ होइन, त्यो कसरी तयार गरिन्छ भन्ने कुराहरू। हाम्रो उहाँ त अब दिग्गज व्यक्ति नै हो, जस यो विषयमा राम्रो खालको आएको छ, त्यो चाहिँ मैले फेरि पनि भने, यद्यपि त्यो चाहिँ हाम्रो आजको विषयवस्तु होइन। र अब समय त गइसक्यो है, आफ्नो कुरा त खास त राख्नै पाइएन, जे होस् उहाँहरूकै अलिअलि कुराहरू गरियो। कृपया है टिप्पणीकार यस्तै हुन्छ होइन, यहाँहरूले चित्त दुखाउनु हुन्न होला भन्ने मैले ठानेको छु। र यहाँ मलाई जतिजनाले पनि सुनिराख्नु भएको छ, यति लामो समयसम्म हेरिराख्नु भएको छ, उहाँहरू यो लब्रे माङिमको यस एकदमै पवित्र भूमिमा जहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङदेनज्यूले आजभन्दा 94 वर्ष अगाडि के अरे 10 लिम्बुवान 17 थुमको तुतुतुम्याङहरूलाई किराँतहरूलाई तत्कालीन एकदमै कठिन परिवेशमा होइन, जहाँ यहाँ राणा शासनको त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ यहाँ बोलाएर सुब्बाहरूलाई उहाँहरूकै विरुद्धमा बोला।